यो चाहिँ कहाँबाट खायो फेरि बेहुली छ?
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म मलिम बिहामा जन्ती जान लागिरहेको छु। यहाँ गाउँमा देवरको बिहे छ, अनि त्यहाँ जन्ती पनि भनौँ, उता निम्तो पनि छ हामीलाई। त्यो निम्तो मान्नु चाहिँ म त्यही गाडीमा जानु लागिरहेको छु। अब म बिहा घरतर्फ जाँदैछु साथीहरू। यहाँ अघि फोन आएको थियो मलाई, छिटो आउनु गाडी जानु आँट्यो भनेर, त्यही भएर म हतार हतार बिहे घरतिर जाँदैछु है साथीहरू।
अहिले लगाएर आएको सबैले कराएर
म पनि गएको है भाउजू, निम्तो मान्दै। ए ल ल ल, म छु नि।
आज नयाँ भ्लगर छ अगाडि, उहाँले बनाउनुहुन्छ आज।
आज भ्लगर खतरा जाँदैछ।
दाजुलाई पठाइदियो त नानी।
ए साथीहरू, हामी चाहिँ सिद्धि खोला आइपुगेको छौँ है। हाम्रो बेहुलीले चाहिँ एकदम मजाले के गर्नु हुँदैछ, पुल के अरे खदा, यस्तो चलन रहेछ नि त, खदा बाँध्नु पर्ने अरे हौ पुलमा। ए हजुर, चलन चल्ती हजुर। पहिलो बेहुला बेहुलीको गाडी चाहिँ यहाँ छ। खै हौ साथीहरू, मेरो साथीहरूले साह्रो धोका दियो आज। यी उहाँहरू चाहिँ जन्ती। खै रजी केही भनिदेऊ न हौ यहाँ आज।
आज हामी निरज भाइको जन्ती जाँदैछौँ मलिम। साथीहरूलाई अब कस्तो लागिरहेको छ, रमाइलो भइरहेको छ हामीलाई त।
ऊ के अरे बेहुलीको के पो बेहुलाको भाउजू, खै हाई भनिदेऊ न त, कस्तो लागिरहेको छ आज?
बेहुलाको भाउजूले कस्तो लाग्यो बेहुलाको भाउजूलाई?
दामी लागिरहेको छ।
आज फर्स्टचोटि है बेहुलीको भाउजूको चाहिँ जन्ती।
हजुर, फर्स्टचोटि।
हेलो अंशुमा, खै हाई गरिदेऊ न त। आज एकदम रमाइलो गरेर आउनुपर्छ है हामी।
रमाइलो त रमाइलो भइरहेको छ, तर यहाँ साह्रै पो फुस्किँदैछ।
यहाँ चाहिँ हाम्रो बडा, उहाँ चाहिँ निम्तो मान्दै जानुभएको है साथीहरू मलिममा। हामी दुईजना चाहिँ उताको निम्तो मान्दै, तर यहाँ बेहुला बेहुलीको जन्तीको गाडीमै आज जाँदैछौँ मलिम।
हामी चाहिँ जन्ती नै गएको है।
हजुर, उहाँ चाहिँ बेहुलाको निनी।
म बेहुलाको निनी।
साथीहरू, हामी चाहिँ मलिम आइपुगेको छौँ है साथीहरू, टक्कै बेहुलीको घरमै भनौँ न है, घरमा।
बेहुली घर आइपुग्यौँ, अब खाना खान जाँदैछौँ।
अब चाहिँ हामी खाना लु है गाउँछ है, बोलौँ है बोलौँ।
के के छ भित्रतिर?
भेराइटीहरू कस्तो छ, हामी चाहिँ अब भर्खर छिर्दैछौँ।
झन्डै लगायो।
ल साथीहरू, हामी चाहिँ एकदम खानु सुरु भएको छ है हाम्रो चाहिँ। हामी यहाँ जन्ती पार्टी चाहिँ खानु रेडी। खै हौ, हामी मात्रै खाने कुरामा गयौँ त हौ, आउनु न। खाने ठाउँमा त हामी मात्रै भयौँ त।
यो थालमा
ए थालमा
ओ सम्धि साहब, तिनवटा शून्य पो कम्ती भयो त।
यहाँ चाहिँ हाम्रो रित बुझाउने काम हुँदैछ है साथीहरू।
त्यो पनि अहिले हेरौँ।
हो नि, हो नि है,
अनि
यस्तो हुँदो रहेछ है साथीहरू, हाम्रो लेप्चा जातिको बिहेमा चाहिँ रित चाहिँ हामी यसरी
यो
बुझाउनु पर्दो रहेछ।
अनि सुन्नुहोस्, मैले पुल पनि थाप्नुपर्छ भनेको तपाईँहरूलाई।
हजुर। ए हजुर
पुल मात्रै हेर हेर भन्छ आफ्नो घर हेर्ने हुँदैन भने त्यो भएन।
हजुर हजुर
पुल थपानी पनि छ, चोरको सोरको पनि छ, मावली ढोकाइ, आमा बाउ ढोक्ने पक्कै हो नि, बाजे बोजू ढोक्ने,
हजुर छ हजुर छ छ छ छ छ छ छ छ छ हजुर सबै छ हजुर छ छ हजुर मुस्टमै छ सबै हजुर छ हजुर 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 हजुर
काका काकी पक्कै हो नि, फुपू ढोकाउली भरे मुस्टमा हिसाब गर्छ बोक्नु पऱ्यो सबैले। मैले अस्ति भनेको छु किनभने भरे पुगेन भने मसँग चाहिँ पुर्तल गर्ने चिज छैन
हजुर हजुर छ।
होइन, अलिअलि कमाउँछ छोरीले लगिदिइहाल्नु भयो ज्वाइँले, त्यसले गर्दा म रोकिरहेको छु।
हजुर
अहिले छ भने मैले हिसाब गर्दा पुगेन भने चाहिँ ज्वाइँ चेलाहरू भाग्ने बाटो उँधो भाग्नु
हजुर छ छ।
बाटो पो अप्ठ्यारो रहेछ भाग्नु,
भयो भने त झन् उपाय छैन होइन, अब उकालो भाग्नुपर्छ, भेटिहाल्छ होला है।
हजुर
गाह्रो छ गाह्रो छ छोरी चोरेर लानु।
त्यसले गर्दा त्यो मैले किन चोरको स्वर किन लिएको भन्दाखेरि अर्काको जात अर्काको थरमाथि होइन तपाईँले अग्रमार गर्नुभयो,
हजुर हजुर हजुर
चोर्यो डन्डा गरेको मात्रै क्या,
हजुर हजुर
दण्ड
विधि विधानमा छिरेको।
ठिकै हो।
विधि विधान
फेरि हाम्रै जातले लग्यो भने डन्डा चाहिँ लागिहाल्छ क्या त्यो।
लाग्छ लाग्छ।
लाग्छ लाग्छ, त्यो पनि लाग्छ।
त्यसले गर्दा पक्का सबै छ नि, हो छ भने अब तपाईँहरूको मैले भनेको छु 10 देखि 11 जना जन्ती पक्का हो नि।
हजुर हजुर
तपाईँहरूले साह्रै सही काम गर्नुभयो।
हजुर
अब मेरो भाग लाउँदै जाँदा छोरी पनि जानु अनि अन्तिममा त्यो पुगेन भने फेरि मैले त्यो चाहिँ अब सरसम्पत्ति पुर्तल गर्नु पऱ्यो भने त म त आँटामा घाटै खाने भयो नि त।
हजुर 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 हजुर।
अब तपाईँको
सबै।
सम्धि ढोकाउनु चाहिँ लानुहोस् है, भरे फेरि त्यो यहाँ
माग्नु मिल्दैन नि यसरी।
ए
पसेको चाहिँ लानु मिल्दैन है। सम्धि ढोक्नेलाई भएको छैन, सम्धि सम्धिनी आउनु भएको छ भने त्यहाँ बाहिर एउटा र चेयर पक्का पनि मैले खोजेको छु, त्यहाँ राख्नु होला, उहाँहरू एकछिन आउनु पाउनुहुन्न।
त्यो तपाईँहरूलाई चाहिने राखिराख्नु हजुर। मलाई
अरे चोरको स्वर, चोरको स्वर।
के ल्याउनु त्यो कपडा।
यो पहिला पहिला त हाम्रो त संस्कारले त खोलाउनु पर्थ्यो कि, हामी मान्थ्यौँ सम्धि खालि खोल्नुपर्छ।
त्यो बेहुला बेहुली खिचिने यहाँनिर निकै छिटो छिटो।
त्यहाँको छ हजुर, त्यो त्यहाँ छ।
यता हालिसक्नु भयो कि यहीँबाटै चाहिन्छ।
हजुर।
यो चाहिँ रित बुझाएको होइन, के भन्छ
ठिक छ ठिक छ, लु भइगयो
यो चाहिँ हामीले रित बुझाउँदैछौँ है साथीहरू।
अब त्यो पनि हाम्रो हो।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुलीको बाबा।
एउटा फिला चाहिँ फाल्टो छ। एक एकवटा
त्यो चाहिँ एकछिन होला, त्यो पिला चाहिँ
त्यो चाहिँ उता छ।
ए सम्झी त्यो भरे फेरि
फिल्ला र त्यो यत्रो फुर्लुङ चाहिँ
हजुर छ छ छ।
फिल्ला मुगुन हौ, फिल्ला मुगुन हौ, मैले
के चाहिँ?
त्यो अघि मैले नेहरू भनेको तपाईँ भारू भन्दै हुनुहुन्छ, केपी ओली भन्दा सिपालै हुनुहुन्छ।
होइन, सम्धि साहबले 10 भन्नुभएको थियो कि अब 16 त भइ नै हाल्यो होइन, 16 10को त आइसी यसो।
हामीले तपाईँहरूले ल्याइदिनु भयो, हाम्रो एउटा जात अनुसारको हामीले विधि विधान लियौँ।
हजुर
अब हामीले सोधेको छौँ, यहाँ सबै छ भन्नुभएको छ, यो हामीले लियौँ।
हजुर हजुर
अब तपाईँहरूको जन्ती कतिजना,
हजुर
मेरो छोरी कहाँ छ, ज्वाइँ हुनुहुन्छ कहाँ?
हजुर हजुर हजुर।
होइन, हाम्रो जातको चाहिँ बेहुलाको साथी पनि चाहिन्थ्यो, बेहुलीको साथी पनि चाहिन्थ्यो होला नि।
त्यो त
देखिन।
लोकन्दा खै लोकन्दा।
लकन्दा
कहाँ आयो मेरोमा?
यो चाहिँ कहाँबाट हाल्थ्यो बेहुली साथी? ऊ स्वामी ऊ
मिसामा
अहिले तपाईँ अभिमानका तुक मजोक्सका निन मजोक अदु अलोरिङका मजोक्सका ये बानका ला लिपल सङ आरेसा नम च्यमु जन चम्यक जन गम्मो कोप जन गम्मो ये बानका यु रयु रमारे सज्ञान मुगो।
अंशुमा बस्दा भइहाल्छ। ए यता हो जान्तीलाई हामी
जन्ती पसिने कार्यक्रम है यो
जान्ती।
अनि उहाँ हाम्रो यहाँ तालुमा तालु अलिक फलाम
चाहिँ होइन छेमा?
ए यता यता यता।
3 पाउै घट्यो उहाँको त, उहाँको 3 पाउ घटेको।
ए घटी कहिले? ए यहाँ हाम्रो गाउँको निम्तेरी है उहाँहरू चाहिँ साथीहरू।
चरणको अरे, यो चाहिँ पहिलो चरण खाइसकेर चाहिँ हाम्रो मिस सफलता भन्ज्याङवासी, उहाँ चाहिँ अघि बिहानै आइपुग्नु भएछ नि त निम्तो मान्नु।
ए होइन, यो
खै हेलो, यहाँ सबै मेरो माइजूहरू, कन्यामको दिदी, आज कति वर्षमा भेटेको छ है मैले चाहिँ।
आमा चाहिँ फटाफट खाइरहनु भएको छ। माइजूहरू
यहाँ चाहिँ आशिष भाइ है, यहाँ भीष्माको भाइ,
माइजूहरू
कुन चाहिँ दाइ हो?
हाम्रो
दाइ हौ,
बिरामी दाइ होइन?
दिदी, हाम्रो मुन्ना
बिरामी दाइ होइन?
बिरामी होइन हौ, मैले माथि खोला गाउँ भेटाएको थियो।
बहिनी। हामी चाहिँ के भन्नु, मेरो बहिनी भीष्माको दिदी हाम्रो बिराम हुँदा पनि हेर्नुमा आउनुभएको थियो है उहाँ चाहिँ। साथीहरू चिन्नुभयो होला नि।
हजुर।
तर
दिपान्टीलाई लाज लाग्छ अरे भ्लग गर्नु, त्यही भएर मैले गर्दैछु। हामी मलिम घुम्दैछौँ। यहाँ तल खोला छ, त्यहाँ खोला गएको हाम्रो आमा हुनुहुन्छ अघि अघि। रमाइलो गाउँहरू छ, हेर्न सक्नुहुन्छ हजुरहरू। आमामा मेरो
हामी खोला जाँदैछौँ हौ। पहिला यहाँ हामीले धान रोपेको सम्झेर
हाम्रो आमाले पहिला यहाँ खेतमा धान रोप्नु भएको अरे, हामीलाई देखाउन जानुहुँदैछ।
मेरो माइतको खेत हो यहाँ।
यहाँ
मलिमको एकदम राम्रो बस्ती रहेछ यहाँ चाहिँ।
यहाँनिर हामी खोला पनि जाँदैछौँ, झोलुङ्गे पुल।
यहाँ ऊ दुईजना चाहिँ खोला नगई नसक्ने अरे नि त, उहाँहरू दुईजना चाहिँ जानुहुँदैछ खोला। कस्तो राम्रो गाउँ रहेछ यहाँ चाहिँ, बसेको जग्गा। यहाँ चाहिँ काँक्रा खेती डरलाग्दो रहेछ है। हामी चाहिँ यहाँ खेतै खेत भएर के खोला पो यो बिरिङ खोला जाँदैछौँ है साथीहरू।
यो कान्छा हजुरबाको उता झोलुङ्गे पुल
हामी चाहिँ अगाडि यहाँ सफलता म्याम हुनुहुन्छ, म्याडम गाइड सफलता म्याडम अगाडि अगाडि हिँड्नु हुँदैछ।
गाइस भन्नु
म र आमा चाहिँ यहाँ पछाडि पछाडि खेत हेर्दै हेर्दै जाँदैछौँ।
खेत हेर्दै जाँदैछौँ।
खै हौ
यो हाम्रो काका हजुरबाको खेत, यहाँ हामीले रोपाइँ गर्नु आएको थियौँ।
उहिले माइत कुरा गर्नु हुँदैछ है साथीहरू। आमा चाहिँ उहिले उहिले धान रोप्न आउनुभएको अरे यो खेततिर। हामी उहिलेमा आइपुग्नु आँटेको छौँ बिरिङ खोलाको झोर्लुङ्गे पुल।
हलो पनि देखाइदिनु उहिले
यहाँ खेत जोत्दा जोत्दै छोडेको हलो पनि रहेछ। गाइसहरूले हलो देख्नु भएको छ कि छैन? यहाँ हलो पनि लडिरहेको रहेछ है यहाँ।
पारिपट्टि पुगेर आउँ है। कति टाढा छैन छ त आमा चाहिँ एकदमै होइन नि, पहिला हिँडेको बिर्सेँ नि त हौ।
ए
यहाँ आएको त मैले
बिरिङ खोलाको के पो झोर्लुङ्गे पुल।
झोलुङ्गे
हामी चाहिँ यसो आएको जन्ती आएको मौकामा चाहिँ हामी यो ठाउँ पनि घुम्दैछौँ है साथीहरू।
अवलोकन गर्दैछु।
यो ठाउँको अवलोकन हुँदैछ। सफलता म्याम र म यहाँ एकदम उयोहरू पनि पाल्नु भएको रहेछ, गोरु, त्यहाँ भैँसी रहेछ, भैँसीलाई के पानी खुवाउनु हुँदै रहेछ।
गोरुहरू भैँसीहरू
दुईजना यहाँ गलेर बसेको। गल्यो हो? कहाँ गएर आएको?
म चाहिँ गलेँ, यो चाहिँ गलेँ।
बिहामा गएको हो दुईजना मात्रै?
आउँदै हुन्छ अरू।
ए कहाँ हो घर? ए यहाँ भाइहरू बसिरहेको रहेछ, दुईजना बिहेमा गएको अरे हौ साथीहरू। हामी टक्कै झोर्लुङ्गे पुल आइसक्यो। गाइस हामी चाहिँ यहाँ खोला तर्दैछौँ,
बले मामाको पहिलाको श्रीमती राईसँग हो, राई हो, राई हो।
झोर्लुङ्गे पुलमा हिँड्दैछौँ है साथीहरू। हामी चाहिँ यहाँ डरसरी डर लागिराखेको छ, पुरा हल्लिराखेको छ झोर्लुङ्गे पुल चाहिँ।
भनेको थियो कि तर राई
डरसरी भए पनि पारी जाने इच्छा भएर हामी चाहिँ जाँदैछौँ।
राई चाहिँ
पुरा पुल हल्लिराखेको छ, एकदम डर लागिराखेको छ मलाई चाहिँ। सफलता डर लागेन?
मलाई धेरै डर लागेको छ।
लु सफलता दिदी चाहिँ एकदम आँटी पुलिस हो नि त। यो चाहिँ हामी के खोला, बिरिङ खोला तरेर चाहिँ हामी पारिपट्टि के अरे गोगुनेतिर छौँ है साथीहरू। यो चाहिँ गोगुने
मेरो बुढी मामालाई भन्नु न,
मेरो मामला, मेरो आमाको माइती गाउँ है यता चाहिँ साथीहरू। यो चाहिँ गोगने। हामी टक्कै उयो के अरे मलिमदेखि पारिपट्टि छौँ, बिरिङको खोला तरेर पारिपट्टि उभिराखेको छौँ। बिरिङको खोलामा तरेर मजा आयो नि त साथीहरू यहाँ खोलामा पुलमा हिँड्नु।
पलिङ्का होइन?
दिदी बहिनी गाउँमा पुरा जाँदैछ है भिसमा। यसमा हालेर बोक्नु होला।
कमर्स पाउनुपर्छ दिदी।
दाजुले भाइलाई गिफ्ट दामी।
त्यो त खोल्नु मिल्दैन, नखोल्नु अलिकति माथि ल्याएर।
बिहा घरमा छौँ है साथीहरू। यहाँ बेहुला बेहुलीलाई टिका टालो कार्यक्रम हुँदैछ। उहाँको आफन्तहरूले टिका लगाइदिनु हुँदैछ।
यहाँ मलाई दिल्ला भन्दा म पर गएर आउँछु ल। बहिनी। हजुर
आमा र बाबाले टिका लगाइदिनु हुँदैछ साथीहरू बेहुला बेहुलीलाई। यहाँ चाहिँ हाम्रो जन्ती पार्टीबाट आउने अंशुला गिरीले चाहिँ गीत गाउने कोसिस गर्नुहुँदैछ है साथीहरू। हाम्रो सबलभुङको कला प्रस्तुत हुँदैछ है यहाँ मलिममा।
घरिघरि गइ त हाल्छ त्यही।
यो चाहिँ नातिनी ढोक्ने है।
संस्कार अनुसार त चल्नै पर्यो।
ए नातिनी ढोक्ने
अहिले फेरि उहाँले भन्नुहुन्छ नि नातिनी ढोक्ने उहाँ
हजुर हजुर।
होइन, पहिला लाग्ने भइहाल्नु हुँदैन, अहिले सम्झिले भ्याउँछ अनि बाजे सम्झिँदा पनि ठोक्छ फेरि।
सास होइन लाग्ने।
मैले त्यस्तो कुरा त मुखमा राम्रो राम्रो बगाउनु मैले पत्ता लगाइसकेको छु। यस्तो थियो भने त म अस्ति बेलैमा वहीँबाट ठाउँ पारिरहेको थिएँ, छिरै तान्ने हो। जात जातिमा छिरेको छु होइन, अनि त्यसले गर्दा म हर ठाउँ परेको छु।
हजुर
तर
हजुर।
मैले के ठाउँ राखेको त भन्दाखेरि एक दिन न एक दिन म त्यहाँ पर्छु।
यता कोम्पीहरू चाहिँ डरले थरथर।
हामी बुढो खाल मात्रै हो,
तपाईँहरू
आयो कोम्पीहरू चाहिँ यहाँ डरले थरथर हुँदैछ है साथीहरू, यी दुईजना।
केटाहरूले गर्दैन।
होइन,
कम्तीहरू डराउनु भएको
आयो एकदमै डराइरहनु भएको छ दुईजना चाहिँ।
उताको भाषा हाम्रो भाषा मिल्दैन,
आयो
ए हो र?
अलिकति घटेपटेको गर्छ उताको, हाम्रो
हजुर।
यो
चाहिँ अब सिधा भाषा जान्छ।
झन् म एउटा भान्जी भएर यहाँ बोल्दिँदैछु ल।
अलिक घटेपटेको गर्छ है,
यहाँ हाम्रो कुम्पीहरू चाहिँ धेरै डराएको अवस्था।
सिक्किमको मिल्दैन,
यहाँ बिचमा राख।
ए हो र, सिक्किमसँग मिल्दैन।
अलिक घटेपटेको गर्छ कि अलिक अल्झाउँछ। हाम्रो चाहिँ सिधै जाइहाल्छ।
गरिब
यो चाहिँ सम्झेर डाँट्दैछ,
अब चाहिँ मेरो पालो यहाँ सम्झी साहेबलाई कस्नु पर्ने बेला आएको छ कि।
ए नडराउनुहोस् है, अब सम्मान पनि पाउनु हुँदैछ यता हाम्रो सम्धि कोम्पीहरूले।
उहाँ डाँट्दैछ फेरि। रेला त हो।
हाम्रो मामाले सम्मान गर्नु हुँदैछ है सम्धिहरूले, यसो दुःख नगरिदिनु।
त्यसो
रेला गर्दैछ।
रेला
रेला ठट्टा
होइन, सही पनि कुरा हो, रेला पनि होइन, नियमअनुसारको काम हो यो, रीतिरिवाज
बिर्सिनु भएन नि त हौ आफ्नो संस्कार त।
सम्झी साहेब ज्वाइँ नानी होइन, बस्नु बस्नु ज्वाइँ नानी।
हजुर हजुर। हजुर।
कुरा के हो भने
ए हजुर
होइन, यो मैले रित मात्रै लिएको, यो परम्परा मात्रै हो।
परम्परा अनुसार
हजुर।
तपाईँहरूको यो कुनै
दस्तुर नहारोस् भनेर
उयो हजुर के अरे ए उयो हाम्रो बागदत्ता बागदत्ता।
बजाएर पनि गर्छ नि कुनै। हो बागदत्ता।
ए
हजुर
यो किन गाँठो पारेको त भन्दाखेरि हाम्रो बुढी भनेको चाहिँ गाँठो परेको भनेर गाँठो पारेको, सम्बन्ध गाँठायौँ।
हजुर। ए
तर अब यो गाँठै मात्रै पारेन भने आज खोलेर तपाईँहरूलाई अब जिम्मा लाउँदैछु।
ए हजुर हजुर
यो मैले जसरी लिएँ, यो तपाईँहरूको यहाँ कति राख्नु भएको थियो म थाहा जान्दिनँ नि फेरि।
हजुर। हजुर हुन्छ।
मैले 61,000 भनेको थिएँ, चोरी डकैती भयो भने म जान्दिनँ। यो पनि
हजुर हजुर हजुर।
तपाईँहरूको जिम्मा।
जिम्मा यो फिर्ता है। यो
यो चाहिँ उहाँहरूले रित सम्झेर दिनुभएको थियो अरे, तर उतै फर्काइदिनु भएको छ है।
61,000 पैसा छ यहाँ काँसको थाल लोटा।
61,000 र के छ यहाँ काँसको थाल र लोटा। यो चाहिँ मामाले उतै बहिनीलाई नै भिस्मालाई नै फर्काइदिनु।
उहिले त राख्थ्यो, नातिले राख्थ्यो, अहिले त फर्काइदियो।
त्यो नियममा
उहिलेको नियममा हो भने चाहिँ यो राख्नु पर्थ्यो अरे, तर अहिले चाहिँ ऊ चाहिँ फर्काइदिनु भएको छ।
फर्कायो।
छोरीको याद आयो भने उहिले के भन्थ्यो, छोरीको
हजुर
हजुर
याद आयो भने चाहिँ यो लोटा हेरेर छिनी पैसा हुन्छ नि, त्यो बजाएर छोरीको शब्द सुन्नु।
हजुर हजुर। ए हो नि, त्यसको लागि हो नि।
त्यो
हजुर
उहिले त त्यस्तो।
तर मामाले त खै छोरीको उयो फर्काइदिनु भयो, कसरी के बजाएर सम्झिनुहुन्छ छोरीलाई, कसरी सम्झिनुहुन्छ लु मामा?
राम्रो भइहाल्यो।
माइजूबाट
होइन सर, अब उहिले बजार छोरीको सम्झनाै पठाइदिनु भएको थियो, कसरी
फेरि त्यो माग्नु भएको हो कि तपाईँहरू मात्रै बिदा हो भने त तपाईँहरू सरक्क जाँदा
ठिकै।
होइन, हामी हाम्रो अब बुलाइ बुहारी।
गल्ती भयो।
हात त के कमाउँथ्यो नि।
त्यो बिदाबारीको रक्सी।
त्यो नानी आएको त खड्का गाउँकै बालु चेल जस्तो
हुन्छ
हजुर हो त,
खड्का गाउँको।
थालमा
एकदम लिम्बू गाउँको होइन आइजु, खड्का गाउँको होइन।
एउटा अभिभावकको एउटा उयो तपाईँहरूले गरिदिनु, त्यसमा हामी हृदयदेखि नै हामी आभार व्यक्त गर्छौँ होइन हामी, र धन्यवाद पनि हामी भन्दछौँ। र यो
र त होइन खिचिनँ मामा, यहाँ उहाँहरूको यो चाहिँ चम्पीहरूको शिर उठाइदिनु भएको अरे मामाले है,
त्यो तान्दै गर्नु चाहिँ तान्दै गर्नु।
तर अहिले खानु होला। ल साथीहरू, अब चाहिँ हामी यहाँ बिहा घरबाट बिदा हुन आँटेको छौँ। यहाँ बिदाबारीको उयो हुँदैछ, यहाँ कोम्पीहरूले चाहिँ यहाँ रेडी पार्नु हुँदैछ बिदाको सामानहरू। अब चाहिँ हामीले बिदा माग्नुपर्ने अरे भित्र गएर, त्यहाँदेखि चाहिँ हामी यहाँ बिहा घरबाट बिदा हुँदैछौँ। हामी चाहिँ अब मलिमबाट बिदा हुँदैछौँ है, रमाइलो गऱ्यौँ।
अब हामी
अब चाहिँ
अब बिदा भएको हामी मलिमबाट।
यहाँ निनी यस्तो यस्तै प्रतिक्रिया लिँदै म चाहिँ बिदा हुन चाहेँ मलिमबाट। लु बाई बाई, आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। रजी बाई गरिदेऊ।
बाई।